यो आन्दोलन एउटा निर्णायक मोडमा नपुगेसम्म जान्छ।
अनिश्चित।
यो आन्दोलनको उद्देश्य कुनै व्यक्ति, सङ्घ संस्थाको विरुद्धमा होइन, कुनै सीमित व्यक्ति समूहले रोकेर र छेकेर त्यो छेकिने कुरा हुँदैन। युवा सङ्घले घेर्नु पर्यो वा एमाले घेर्नु पर्यो वा कसैले माओवादीले घेर्नु पर्यो भने केही अर्थ राख्दैन।
माओवादीको प्रचण्डले पनि त्यही कुरा गरिरहेको।
हेर्नुहोस्, अहिले मुलुकमा भएको बेथितिको विरुद्धमा हुने आन्दोलन हो यो, भ्रष्टाचारको विरुद्धमा हुने आन्दोलन हो यो। 15 गते संयोगले हामीले 15 गते गर्ने भनेर एउटा निर्णय गरेछौँ। त्यो
त्यो दिन गणतन्त्र दिवस छ भन्ने तपाईँहरूलाई थाहा थिएन?
होइन, हामीलाई त्यो दिवस मनाउने मान्छे भएनौँ नि त हामी त। ए पहिला कार्यक्रम घोषणा गर्ने हामी, अनि हामीले चाहिँ पौठेजरी खोजे कि पछि त्यही ठाउँमा हामी आन्दोलन गर्छौँ, हाम्रो चाहिँ कब्जा हुनुपर्छ भन्नेले पौठेजरी खोजे।
हो त्यही होइन।
जेठ 15 गते हुने आन्दोलनमा यो भ्रष्टाचारको विरुद्धमा हुने आन्दोलन हो, यो कुशासनको विरुद्धमा हुने आन्दोलन हो, यहाँ भएका किसानहरूको दुःख पीडालाई न्यून गर्नको लागि आयोजना गरेको आन्दोलन हो। हामीलाई गणतन्त्र दिवसको दिन पर्यो कि के दिन पर्यो कि त्यसलाई हामीलाई सरोकारको विषय होइन। विषय हाम्रो यति मात्रै हो, नेपाली जनताको दुःख दर्द र पीडा, नेपाली जनताले भोग्नु परेको समस्या, त्यसलाई निराकरण गर्नको लागि आम नेपाली जनताको भावना बोकेर आम नेपाली जनताको प्रतिनिधित्व हुने गरी राष्ट्रिय झन्डामा आन्दोलनको घोषणा गरिएको छ। र शुद्ध नेपाली जनताको चाहनामा, नेपाली जनताको बलमा, नेपाली जनताको तागतमा यो आन्दोलनले अन्तिम परिणाम ल्याउँदछ। यस्तो अभिव्यक्ति राज्यमा बसेर, सरकारमा बसेर कदापि कुनै पनि मूल्यमा दिँदा हामीले कस्तो गणतन्त्र ल्याएका छौँ हेर्नुहोस् त। प्रधानमन्त्री अहिले एमालेको मात्रै होइन, सरकार भनेको नेपाली जनताको हो। यो आन्दोलन किन हो भने यो व्यवस्थाले मुलुकलाई अगाडि लान सक्दैन। यो व्यवस्था परिवर्तन नगरेसम्म नेपाली जनताको अवस्था परिवर्तन हुँदैन। लोकतन्त्रको धज्जी उड्यो। केही नेताहरूले भन्नुभयो हामी पार्टी प्रतिबन्ध गरिदिन्छौँ भनेर।
हो।
हिजो प्रचार प्रसारमा गएको गाडीलाई प्रचार प्रसार गर्न नदिएर बन्देज गरियो। के नेपाली जनताले यही लोकतन्त्र खोजेको हो? तीन कुनेको कुरा गर्नुभयो, तीन कुनेमा कसको गल्ती हो? राज्य पक्षको हो कि आन्दोलनकारीको हो? त्यसको निष्पक्ष उच्चस्तरीय छानबिन आयोग बनाऊ भनेर हामीले बारम्बार कुरा राख्यौँ। किन बनेन भने उहाँहरूले सरकारी पक्षले नियोजित रूपमा।